नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले सजिलो तरिकाले मकैको च्याख्ला कुकरमा पकाउने रेसिपी लिएर आएको छु। यसरी पकाएको मकैको च्याख्ला चाहिँ असाध्यै मिठो हुनुको साथै स्वास्थ्यको लागि धेरै लाभदायक पनि हुन्छ। अब सुरुमा त हामीलाई मकैको चामलै चाहिन्छ। मैले मकैको चामल चाहिँ एक बाउल लिएको छु। अब आफूलाई कति चाहिन्छ त्यही अनुसार लिनुहोला। यो मकैको चामल चाहिँ बजारमा किन्न पनि पाइन्छ, सेतो पनि हुन्छ, पहेँलो पनि हुन्छ। मैले कुकरमा लाउँदैछु। अब हामीले पखाल्नुपर्छ। प्राय गरेर अहिले चाहिँ मकैको चामल चाहिँ सबैले नै खानुहुन्छ। सबैलाई अब सुगरको रोग छ, सुगरको रोगले गर्दा मकैको चामल खाँदा असाध्यै राम्रो हुन्छ। हामीले चाहिँ 2-3 पानी नै पखाल्नुपर्छ। अब पानी चाहिँ मैले जुन बटुकोले चामल नापेको त्यही बटुकोले नै पानी नाप्दैछु। एक बटुको चामलमा मैले चाहिँ 3 बटुको पानी लगाएको। यो नयाँ चामल हो, त्यस कारणले गर्दाखेरि यति लाउँदा ठिक्क भएको थियो। अब गिलो गिलै मिठो हुन्छ यो चाहिँ धानको चामलको भातभन्दा। मैले बसाइसकेको छु। अब ग्यास बालेर ग्यासलाई चाहिँ हाई नै बनाउनुपर्छ सुरुमा। सुरुमा चाहिँ हामीले कुकरको बिर्को लगाउनु हुँदैन, फेरि सिटी लाग्दाखेरि पानी बाहिर फ्याँक्छ। पानी बढी लगाएको छु, त्यस कारणले गर्दा चलाउँदै पकाउनुपर्छ। यो चाहिँ गिलो गिलै मिठो हुन्छ, फर्र मिठो हुँदैन। अहिले चामलहरू पनि बजारमा किन्नु पाइन्छ मकैको चामल। अब यत्तिको भएपछि चाहिँ हामीले कुकरको चाहिँ बिर्को लगाउनु पर्छ। ठिक्क अब यत्तिको भएपछि सुकिसकेको छ पानी। अब कुकरको बिर्को लगाएर सिट्ठी लगाउनु पर्छ। एक सिटी लगाएको मैले चाहिँ। अब एक सिटी लगाएर हावा गइसकेपछि चाहिँ कुकरको बिर्को खोलेको। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ, पाकिसकेको छ। अब मजाले चलाउनु पर्छ। अब पहिला पहिला माहरूले चाहिँ कसौडीमा आगो बालेर पकाउनुहुन्थ्यो। अब अहिले कसौडी सबैसँग हुँदैन, त्यस कारणले गर्दा कुकर सबैसँग हुन्छ। कुकरमा यसरी पकाउँदा छिटो पनि हुन्छ, ग्यासको पनि बचत, समयको पनि बचत हुन्छ, खानको लागि पनि हेल्दी हुन्छ, स्वास्थ्यको लागि लाभदायक हुन्छ। ल हेर्नुहोस् त मैले सलाद राखेको छु। त्यस पछाडि मैले अब सर्भ गरेर हजुरहरूलाई देखाउँदैछु। अब पहिला पहिला गाउँघरमा मात्रै खानुहुन्थ्यो, अहिले सबैलाई सुगर प्राय जस्तो लागेको छ। त्यस कारणले गर्दा मकैको च्याख्ला सबैले नै बनाएर खानुहुन्छ। मैले चाहिँ दही, कुखुराको मासुको रस, टमाटरको अचारसँग राखेको छु। अब हजुरहरूलाई केसँग मनपर्छ त्यहीसँग खानुहोला। अब हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।